मेरो नाम चाहिँ रोजिना घिमिरे हो। म चाहिँ यो सारस संरक्षण कार्यक्रमको लागि भनेर चाहिँ यो रूपन्देही जिल्लामा आएको छु र म चाहिँ यो टेकासम्म नेपाल भन्ने संस्थाको कर्मचारी हो र यो कार्यक्रमलाई चाहिँ आर्थिक रूपमा चाहिँ रुफर फाउन्डेसन भन्ने संस्थाले सहयोग गरेको हो, जसमा चाहिँ मुख्यतया चाहिँ अहिलेको कार्यक्रम चाहिँ यो विद्यालय क्षेत्र र किसान समुदायहरूमा चाहिँ सारस सम्बन्धीको चाहिँ अब के कस्तो खतराहरू छ, यसको संवेदनशील अवस्थालाई चाहिँ कसरी कम गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ बुझाउने उद्देश्यले चाहिँ हामी यो क्षेत्रमा आएका हौँ। र सोचेभन्दा चाहिँ यहाँका बासिन्दाहरूले चाहिँ सारसको बारेमा धेरै बुझेको त पाएँ, तर कति कुराहरू चाहिँ के कुराले खतरा गरेको छ, के यसको बारेमा के किन संरक्षण गर्ने भन्ने कुराहरू चाहिँ चेतना चाहिँ कम भएको भन्ने चाहिँ मैले महसुस गरेँ र यसैलाई नै चाहिँ हामीले काम गरेर उहाँहरूलाई चाहिँ चेतना अभिवृद्धि गर्नको लागि चाहिँ हामी लागि परेका छौँ। र यसमा चाहिँ अब मुख्यतया चाहिँ जस्तो यो शिकार अनि अन्डा चोरी गर्ने अनि यो बिजुलीको तारको खतराहरू चाहिँ मुख्य चाहिँ यो क्षेत्रमा देख्न सकिन्छ र यसलाई चाहिँ स्थानीय स्तरबाट नै कसरी चाहिँ संरक्षणमा अझै पहल गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो प्रयास हो। यसमा चाहिँ त्यसको लागि नै हामी लागि परेका छौँ।
हजुरले मैले थोरै सल्लाह के दिन खोजेँ, खास गरेर तपाईँहरू यहाँ गर्दा ठिक छु, तर यसको विषयमा गाउँपालिका स्थानीय सरकारबाट कतिको समन्वय छ थोरै बताइदिनुहोस् न।
हजुर, यो चाहिँ कार्यक्रम चाहिँ हामीले मुख्यतया चाहिँ यो गैडावा गाउँपालिकासँग चाहिँ समन्वय गरेर नै अगाडि बढिरहेका हौँ। अनि यसमा चाहिँ हामीले मुख्यतया चाहिँ यो 4 नम्बरको वडा, किन भन्दा त्यो चाहिँ गैडावा तालको लागि पनि एकदम प्रसिद्ध छ र त्यो चाहिँ धेरै मान्छेहरूले चाहिँ त्यो तालको बारेमा पनि अलिकति कम जानकार भएको भन्ने चाहिँ मैले महसुस गरेँ र यो क्षेत्रलाई चाहिँ अझै पर्यटन हिसाबले पनि अगाडि बढावा दिनुपर्छ, मान्छेहरूले यसको बारेमा थाहा पाउनुपर्छ भनेर नै त्यो क्षेत्र चाहिँ मैले छनौट गरेको थिएँ र त्यही क्षेत्र वरपर चाहिँ हामीले यो कार्यक्रमहरू चाहिँ चलाइरहेका छौँ।
खास गरेर हाम्रो गैडावा गाउँपालिका रूपन्देहीको ठुलो ताल हो, सिमसार क्षेत्र पनि हो, त्यहाँ सरासको बसोबास पनि छ। तर अहिले यसको विषयमा तपाईँहरू यो गैडावा तालको विषयमा तपाईँहरू गैडावा गाउँपालिकालाई कतिको समन्वय गर्नुभयो? यसको विषयमा संरक्षण गर्नलाई केही छैन, तपाईँहरू के कस्तो समन्वय गरिराख्नु भएको छ अहिलेसम्म?
हामीले चाहिँ यो कार्यक्रम गर्नुभन्दा अगावै चाहिँ हामीले पालिकासँग पनि सबै कुराहरू लेटरहरू लिगेर नै हामी यो कार्यक्रम गर्न आउँदैछौँ भन्ने कुराहरू जानकार गरेर नै हामीले यो कार्यक्रम चाहिँ अगाडि बढाएका।
यो गाउँ गाउँमा जुन कार्यक्रम चलाइराख्नुभयो, खास सकेसम्म खास गरेर तपाईँहरू प्रतिनिधिको उपस्थितिमा गराउँदा अलि प्रभावकारी हुन्थ्यो।
हजुर
प्रतिनिधि नभएको कारणले अलि खल्लो जस्तो भएछ। यसलाई तपाईँहरू आगामी दिनमा अलिक थप गरेर लैजानु भने राम्रो हुन्थ्यो।
हजुर हजुर हजुरको कुरा ठिकै हो। यो चाहिँ हाम्रो विभिन्न स्तरमा हुने कार्यक्रम छ। यो चाहिँ अहिले हामीले किसान समुदायहरूसँग गर्ने भएको भएर किसानहरूलाई नै समावेश गर्न खोज्यौँ। यसको चाहिँ चरण चरणमा हुने कार्यक्रमहरू भएको भएर अन्तिममा हुनेमा चाहिँ हामीले के कस्तो सफलताहरू हासिल गऱ्यौँ यो कुराहरू चाहिँ प्रतिनिधिहरू बोलाएर नै यो सबै कुराहरू चाहिँ हामीले समापन गर्नेछौँ।
अनि म्याडम, खास गरी हाम्रो रूपन्देहीमा सरासको कति सङ्ख्या छ अरे, यसको विषयमा केही अपडेट छ भने?
हजुर हजुर, यो चाहिँ 2024को नै एउटा अनुसन्धानले चाहिँ के देखाएको छ भन्दाखेरि नेपालभरमा चाहिँ 690 चाहिँ सङ्ख्या छ यसको भन्ने देखाएकोमा रूपन्देही जिल्लामा मात्रै 382वटा चाहिँ सारस चाहिँ रेकर्ड भएको भन्ने कुरा चाहिँ त्यो अनुसन्धानले देखाएको छ।
खास गरेर रूपन्देही क्षेत्रमा राम्रो छ, अन्यमा त व्यवस्था नभएर हो कि मान्छेहरू?
हजुर हजुर, एकदमै। यो चाहिँ हजुर, यो चाहिँ लुम्बिनी क्षेत्रको आसपास भनेको चाहिँ सारसको लागि चाहिँ एकदम राम्रो वासस्थान हो भनेर मानिन्छ। तैपनि अब खतराहरू चाहिँ बढ्दै गएको हिसाबले चाहिँ यसलाई जोगाउनुपर्छ भन्ने कुराको चेतना चाहिँ वृद्धि होस्।